हामी हाम्रो जीवित परमेश्वरलाई यो समय धन्यवाद दिन्छौँ। अति नै आदरणीय मुर्बिदङ निवासी कुबिन्द सुब्बाज्यूलाई विगत 24/3/2026 12:40मा यहाँलाई परमप्रभु परमेश्वरले उहाँको घरमा स्वर्गीय स्थानमा बोलाउनुभयो। यहाँ कोलबुङ एसपिजी मण्डलीका एल्डर बाबु पनि हुनुहुन्थ्यो र धर्मशास्त्रको वचन र धर्मशास्त्रको विधि विधान अनुसार यो शरीर मात्र, यो पार्थिव शरीर मात्र तपाईँ र माझमा देखिरहेको छौँ। उहाँको आत्मा चाहिँ बाइबल अनुसार स्वर्गीय राज्यमा पुगिसकेको छ। अनि बाइबलको अनुसार यो माटोको शरीर माटोमै जिम्मा दिनका लागि आज यो अन्तिम संस्कारको कार्यक्रम यहाँनिर सम्पन्न भइरहेको छ। यसोस्ले यो अन्तिम संस्कारको यो सेवामा विभिन्न ठाउँबाट आउनुभएका मण्डलीका अगुवाजन, पास्टर, रेभरेन्ड, डाक्टर र विभिन्न सेवक सेविका यहाँहरूलाई हामी आजको विशेष यो अन्तिम संस्कारको सेवकाईमा हामी हार्दिक हार्दिक न्यानो स्वागत जनाउँछौँ। साथसाथै सम्पूर्ण आफन्त विभिन्न ठाउँबाट टाढा टाढाबाट पाल्नुभएको नेपाल र सिक्किम अनि दार्जिलिङ साथसाथै सिलगढीबाट विभिन्न ठाउँबाट आइपुगिसक्नुभएको यहाँहरूको आफन्त शुभचिन्तक यहाँलाई पनि हामी हार्दिक हार्दिक आजको यो अन्तिम संस्कारको सेवकाईमा हामी यहाँलाई स्वागत गर्दै सम्पूर्ण मण्डली अगुवाजन, यहाँका विशेष समाजका हाम्रा अग्रज, समाजका पदाधिकारी वर्ग साथसाथै यहाँ जति पनि वरिपरि आफन्त छिमेकीहरू हुनुहुन्छ, यहाँलाई पनि आजको यो अन्तिम संस्कारको सेवामा हामी हार्दिक स्वागत गर्छौँ। र आज यो दिन हामीले समयलाई पर्खिँदा, त्यसले गर्दा हामी विलम्ब नगरी आजको यो कार्यक्रमलाई हामी अघि बढाउँदै जान्छौँ। र केही छिन यो अन्तिम भएको कारणले गर्दा यो बिदाई एक मुठी तपाईँले माटो दिन आउनुभएको, परिवारलाई संवेदना प्रकट गर्नु आउनुभएको कारणले गर्दा हामी निवेदन गर्छौँ, केही छिन तपाईँहरू धैर्य धारण गरेर बसिदिनुहुन्छ भन्ने हामी नम्र निवेदन गर्छौँ, हामी आशा गर्छौँ। र पहिलोचोटि हामी यो समयले हामीलाई छोडेको कारणले गर्दा हामी सुरुको प्रार्थना हामी स्थानीय हाम्रो एसपिजी मण्डलीका स्थानीय पास्टर रेभरेन्ड अब्नेर सुब्बाज्यूको प्रार्थनाको अगुवाईमा आजको सम्पूर्ण यो अन्तिम संस्कारको सेवकाईलाई हामी अघि बढाउँदै जानेछौँ। आउनुहोस्, हामी हाम्रो आँखाहरू बन्द गर्नेछौँ र आजको सम्पूर्ण कार्यलाई हामी परमप्रभु परमेश्वरको वचनअनुसार परमेश्वरको हातमा समर्पण गर्छौँ। अनि निश्चय नै परमेश्वरले आजको दिनमा तपाईँले हामीलाई राखिदिनु भयो यहाँको परिवारको लागि यो अन्तिम माटो दिनका लागि, श्रद्धाञ्जली दिनको लागि आउनुभएको हामी केही छिन हामी हाम्रो सम्पूर्ण कार्यलाई परमप्रभुको हातमा सुम्पिन्छ। यो समय हाम्रो आदरणीय हाम्रो पास्टर अथवा रेभरेन्ड अब्नेर राईज्यू, सुब्बाज्यूलाई यो समय म सुम्पिन्छु।
हुन्छ, हामी सम्पूर्ण आफन्त, इष्टमित्र हरेक सबैलाई स्वागत गर्दै हामी यो अन्तिम फ्युनरल सेवकाईमा छौँ र यो सबै कुरा हामी परमेश्वरको हातमा हामी समर्पण गरिदिनेछौँ। आउनुहोस्, प्रार्थना गरौँ। जीवितहरूका परमेश्वर बाबा, हामी तपाईँ परमेश्वरलाई यो समय हामी धन्यवाद दिन्छौँ। प्यारो प्रभु, तपाईँ परमेश्वरले हामी मानव जातिलाई प्रभु तपाईँले आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो प्रभु। अनि परमेश्वर बाबा, तपाईँको योजना अनुसार, तपाईँको इच्छा अनुसार प्रभु तपाईँले यो पृथ्वीमा हामीलाई राख्नुहुन्छ। अनि यसकारण म प्रार्थना गर्छु, विशेष गरी हाम्रो स्थानीय कुबेर नन्दा अथवा एल्डर बाबु, कालेब एल्डर बाबुलाई परमेश्वर बाबा जति समय प्रभु तपाईँले समय दिनुभयो, उहाँलाई तपाईँको प्रेमभित्र राख्नुभयो प्रभु, हामी त्यो समयहरूको निम्ति धन्यवाद टक्राउँछौँ। अनि यसकारण यति मात्र होइन, परमेश्वर तपाईँले आफ्नो छोरालाई चाहिँ प्रभु तपाईँले अगापे प्रेम गर्नुभयो। अनि विशेष गरी तपाईँको योजना अनुसार हो प्रभु, तपाईँको त्यो स्वर्ग राज्यमा प्रभु परमेश्वर तपाईँले उठाएर लैजानुभयो प्रभु, तपाईँले प्रेम गर्नुभएको कारणले गर्दाखेरि पिता परमेश्वर बाबा, आफ्नो छोराको यो पार्थिव शरीर छ प्रभु, यो पार्थिव शरीरलाई हामी विशेष माटोको शरीर माटोमा मिलाउनको निम्ति प्रभु हामी जतिजना भेला भएका छौँ, हामी सबै मिलेर प्रार्थना गरेका छौँ। उहाँको सबै कुरामाथि परमेश्वर तपाईँ परमेश्वरले सहायता गर्नुहोस् पिता। धन्यवाद छ, धन्यवाद सबै कुरा। आज म प्रार्थना गर्छु, आज दिनभरिको हाम्रो यो फ्युनरल सेवकाईहरू जति आफन्तजन, इष्टमित्र, अभिषेक दासहरूको सामुन्ने राखेका छौँ, यो सबै कुरामा प्रभु तपाईँको आशिष रहेको होस् पिता। धन्यवाद। विशेष गरी छरछिमेकी, आफन्त, शाखा सन्तानलाई छोडेर गएका प्रभु आफ्नो एल्डर बाबुको आत्मा प्रभु तपाईँको हातमा समर्पण लिनुभएको निम्ति धन्यवाद टक्राउँदै बिन्ती अनुग्रह आशिषलाई माग्छौँ येशू ख्रीष्टको नाउँमा। आमेन।
बाइबल धर्मशास्त्रले भन्दछ, बाटो र सत्य मै हुँ, मलाई विश्वास गर्ने मर्‍यो भने पनि बाँच्नेछ। सायद हामी मान्छे चाहिँ धर्मशास्त्रले भनेअनुसार आत्मा, प्राण, शरीरले बनेको। त्यसले गर्दा मलाई विश्वास गर्ने मर्‍यो भने पनि बाँच्नेछ। सायद शरीरको मृत्यु भए तापनि आत्मा चाहिँ ख्रीष्ट येशूलाई मेरो मुक्तिदाता, मेरो पापको लागि येशू मसीह यस धरतीमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो, बौरिनुभयो भनेर जसले उहाँको रगत र उहाँको पुत्र येशूलाई विश्वास गर्नेले चाहिँ अनन्त जीवन, मृत्युपछि पनि, सायद शरीर मरेपछि पनि अनन्त जीवन उसको लागि त्यो बाटो छ, अनि त्यो ठाउँ छ, तयार पारिएको छ भन्दै, आज हामी फेरि पनि यो सेवालाई अघि बढाउँदै जाँदाखेरि हाम्रो कोयरको हाम्रो भाइहरूले हामी भजनको साथमा अब सेवालाई अघि बढाउँदै जान्छौँ। यो समय हाम्रो कोयरलाई भजनको लागि म यहाँलाई सुम्पिन्छु।
उपस्थित ख्रीष्टको छायामा बाँचिरहेको छु यहाँ, उनैको अद्भुत मायामा हाँसिरहेको छु यहाँ, उनैको कोमल कृपामा गाइरहेको छु यहाँ, उपस्थित ख्रीष्टको छायामा। जीवनमा एक दिन रात पर्छ यहाँ, म मस्त निदाउँछु। कलवरी फारी सुन्दर बिहानी मानिस बिउजन्छ। मनोहर भागमा स्वर्गीय राजमा जयवनको गीत गाउँछु। येशूको मुहार आफ्नै अघि देखेर रमाउँछु। हिराले जडी तयार मलाई त्यो पूर्ण मिलनमा। बिहानको तारा ख्रीष्ट मेरो प्यारा, पुज्नेछु सर्वदा। उपस्थित ख्रीष्टको छायामा बाँचिरहेको छु यहाँ। उनैको अद्भुत मायामा हाँसिरहेको छु यहाँ। उनैको कोमल कृपामा गाइरहेको छु यहाँ। उपस्थित ख्रीष्टको छायामा। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयको मूर्तिहरूलाई ख्रीष्ट हटाई बसियो। मेरो हृदयको मूर्तिहरूलाई ख्रीष्ट हटाई बसियो। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बसियो। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बसियो। विगत दिनहरू व्यर्थै गुमाए, वर्तमान चढाउँछु। विगत दिनहरू व्यर्थै गुमाए, वर्तमान चढाउँछु। येशूको प्रेमको कहानी सबलाई गीतबाट सुनाउँछु। येशूको प्रेमको कहानी सबलाई गीतबाट सुनाउँछु। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। विश्वमा सधैँ म बस्ने होइन, बटुवा मात्र हो। विश्वमा सधैँ म बस्ने होइन, बटुवा मात्र हो। यो बाटो फेरि म हिँड्ने छैन, एक दिन त यात्री हुँ। यो बाटो फेरि म हिँड्ने छैन, एक दिन त यात्री हुँ। विजयी ख्रीष्टको शक्तिले सबै कर्तव्य सुझाउँछु। विजयी ख्रीष्टको शक्तिले सबै पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।
र विशेष आज है हाम्रो यहाँ हाम्रो एल्डर बाबुको मृत्यु पश्चात है उहाँले गर्नुभएका, उहाँ जन्मेदेखि अहिलेसम्मको जे जे कार्यहरू गर्नुभएको छ, त्यसको विवरण, उहाँको जीवनीलाई म पठन गर्न गइरहेको छु। र यहाँनिर जीवनीलाई यस प्रकारले म पठन गर्न गइरहेको छु। दार्जिलिङ बिजनबारी अधीनस्थ मुर्बिदाङ निवासी स्वर्गीय राजधन सुब्बा अनि स्वर्गीय मतिहाङमा सुब्बाको जेठा छोरा स्वर्गीय कुबेरनन्द सुब्बा अथवा कालेब सुब्बाको जन्म इस्वी सम्वत 1950 17 मईमा भएको थियो। र उहाँको बाल्य अवस्था यसै गाउँमा नै बिताएका थिए भने प्रारम्भिक शिक्षा कोलबुङ निम्न बुनियादी पाठशालाबाट पुरा गरी उच्च शिक्षा आर्जनको निम्ति 1960 सालमा बिजनबारी विद्यासागरमा भर्ना भई नवौँ कक्षासम्म मात्र पुरा गरे बापत घरकै व्यवसायमा संलग्न हुँदै व्यस्त रहँदा इस्वी सम्वत 1973 सालमा घलेगाउँ नयाँनोर निवासी स्वर्गीय सुखपाल सुब्बा अनि स्वर्गीय बसुन सुब्बाको जेठी छोरी सुश्री पद्मा सुब्बालाई विवाह गरी वैवाहिक जीवनमा बाँधिए। त्यसपश्चात उहाँको परिवारमा ईश्वरले दिनुभएको उपहार स्वरूप दुईजना छोरा अनि दुईजना छोरी लगायत जम्मा चारजना नानीहरूको जयजन्म भयो। यसरी घरेलु कार्यप्रति सङ्घर्षरत हुँदाहुँदै विगत साल 1986 सालमा भएको दार्जिलिङ गोर्खाल्यान्ड आन्दोलनको एक योद्धा सिपाहीको रूपमा लड्न तयार थिए र यसरी लड्दै लड्दै आन्दोलन चरम सीमामा पुगेको कारण पीडित भई छिमेकी राज्य सिक्किममा केही समयको निम्ति पलायन भएपछि केही समयको अन्तरालमा आफ्नै गाउँमा फर्किआएका थिए। उहाँ सङ्गीत लगायत खेल खेलानमा चासो राख्ने व्यक्ति भए तापनि आफ्नो दैनिक जीवनलाई सुचारू रूपमा सञ्चालन गर्दै मुर्बिदाङ समाजको कर्मनिष्ठ सदस्यको रूपमा खडा भए पश्चात त्यसपछिको जीवन विगत 1995 सालमा प्रभु येशू ख्रीष्टलाई आफू लगायत आफ्ना सम्पूर्ण परिवारलाई लिएर ख्रीष्टमा समर्पित बनी आनन्दित चर्चमा सङ्गति गर्न जान थाले। यसरी सङ्गतिमा बढ्दै जाँदा विगत वर्ष 2003 सालमा आनन्दित मण्डलीबाट कोलबुङमा शाखा मण्डली गठन गरिएको हुँदा उक्त शाखा मण्डलीको 14 जुन 2003 सालमा नै एक एल्डरको रूपमा चयन हुनुभयो। यसरी ख्रीष्टको सङ्गतिमा रहँदा पनि आफ्नो जातिप्रतिको माया राख्ने व्यक्ति भएको कारण आफ्नो गाउँमा 2023 सालमा गठन भएको मुर्बिदाङ लिम्बू जनकल्याण सङ्गठनको कर्म सदस्य बने भने प्रत्येक सभामा सबैभन्दा अघि आई सङ्गठनको नियमलाई पूर्ण रूपमा पालन गर्दै आएका थिए। यसरी दैनिक जीवनलाई सङ्घर्षरत रूपमा अघि बढाउँदा बढाउँदै विगत मिति 8/3/2026 को दिनदेखि अस्वस्थ भएको कारण उपचारको निम्ति सिलगढी नर्थ बेङ्गाल अस्पतालमा भर्ना गरियो। उहाँको उपचारको क्रममा विगत मिति 24/3/2026 मङ्गलबारको बिहान समय 12:40 बजे उहाँले 76 वर्षको उमेरमा अन्तिम श्वास लिई सदाको निम्ति स्वर्गीय राज्यमा प्रवेश गर्नुभयो भने बाइबल धर्मशास्त्र अनुसार फिलिप्पी 3:20 को आधारमा उहाँले आफ्नो अब उपरान्तको नागरिकता प्राप्त गर्न स्वर्गमा प्रवेश गर्नुभयो। धन्यवाद।
हाम्रो यो जीवन घामसाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो, रोएर फिर्दैन गएको यौवन यो, हाम्रो यो जीवन। मिलेर जुलेर सबैले जय जयकार मना, हाँसेर गाएर सबैले प्रभुको वचन सुना। मिलेर जुलेर सबैले जय जयकार मना। हाँसेर गाएर सबैले प्रभुको वचन सुना। हाम्रो यो जीवन घामछाया मात्र हो। हाम्रो यो जीवन बगेको खोला हो। फर्केर आउँदैन, बितेको जीवन यो। रोएर फिर्दैन, गएको यौवन यो। रोएर फिर्दैन, गएको यौवन यो। हाम्रो यो जीवन आजलाई अनि भोलिलाई मार्ग बना। सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुना। आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बना। सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुना। हाम्रो यो जीवन घामछाया मात्र हो। हाम्रो यो जीवन बगेको खोला हो। फर्केर आउँदैन, बितेको जीवन यो। रोएर फिर्दैन, गएको यौवन यो। रोएर फिर्दैन, गएको यौवन यो। हाम्रो यो जीवन।
हामी परमेश्वरको जिउँदो वचन र वचन छर्ने छोराको लागि हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने स्वर्गीय पिता, पुत्र येशू ख्रीष्ट जो परमेश्वरको दाहिने बाहुलीपट्टि हुनुहुन्छ, पवित्र आत्मा जो हामीसँग हुनुहुन्छ, तपाईँ त्रिएक परमेश्वरलाई हामी फेरि पनि धन्यवाद भन्छौँ। विशेष हामी यहाँनिर कुन सिचुएसनमा छौँ तपाईँ जान्नुहुन्छ। तपाईँको महान उपस्थितिभित्र छौँ र विशेष मृत्यु के हो र मृत्युपछि के हुन्छ, तपाईँको वचनले धर्मशास्त्रबाट मानिससँग तपाईँ बात मार्नुहुन्छ। अनि यसै कारण तपाईँको जिउँदो वचनले मृत्यु के हो, मृत्युपछि के हुन्छ भन्ने कुरा तपाईँको जिउँदो वचनबाट हामी सुन्न बुझ्न गइरहेका छौँ। यसर्थ तपाईँको छोराले जुन वचन लिएर आउनुभएको छ, उहाँको शिरदेखि पैतालासम्म परमेश्वर तपाईँको अगुवाई, पवित्र आत्माको नियन्त्रणलाई म माग्दछु र बोल्दै गर्दा अनि सुन्ने जति पनि हुनुहुन्छ, प्रत्येकले परमेश्वरसँग बात मार्दै गरेको भएका होस् भनी म प्रार्थना गर्दछु। धन्यवाद, तपाईँको महिमा हामी सबैबाट लिनुहोस्। जिउँदो र पिलो पवित्र येशू ख्रीष्टको नाममा, आमेन।
जय मसीह। तपाईँ जति पनि हाम्रो इष्टमित्र आफ्ना आफन्तहरू आउनुभएको छ, तपाईँ सबै सबैलाई ख्रीष्टीय अभिवादन। Good afternoon. र म आज यो पवित्र सेवकाई भन्छौँ यसलाई, यो सेवकाईलाई हामी पवित्र सेवकाई भन्छौँ। यो खालको फ्युनरल अनि दफन कार्य जस कसैको भागमा हुँदैन, यो तपाईँहरूलाई थाहा छ है। किनभने धन दौलत अनि पैसा रुपियाँले यो सम्मान दिन सकिँदैन। हामीले कोरोनाको टाइमतिर देख्यौँ, आफ्नो घरको बुबाहरूलाई पनि छुन नपाएको, देख्न नपाएको। अहिले इजरायल र प्यालेस्टाइन है, र गाजा यी क्षेत्रहरूमा यस्तो दर्दनाक मृत्यु भइरहेको छ। अनि कसैले कसैलाई हेर्ने र मसार्ने फुर्सद छैन। र हाम्रो सम्धी साहब एकदमै आशिष र सौभाग्यको म सम्झन्छु। र तपाईँ हाम्रो इष्टमित्रहरू आउनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले हाम्रो बाजे सम्धीलाई धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरा आज थाहा लाग्यो, तपाईँहरूले यहाँ देख्नुहुँदैछ है। र आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो विधि हुन्छ। तपाईँहरू यहाँ कतिजना क्रिस्चियन हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ होला, इसाई हुनुहुन्छ अथवा हिन्दू पनि हुनुहुन्छ। आफ्नो आफ्नो धर्म विधि हुन्छ। र हाम्रो इसाईहरूको यो विधि हो। हामीले यसरी बडीलाई राखेपछि हामीले दुईवटा कुरो तपाईँहरूको लागि भन्नुपर्ने हुन्छ। किनभने परमेश्वरको वचनले भन्छ, मान्छे चाहिँ मरिसकेपछि एउटा मुडा जस्तै हो भनेर भनेको छ। र उहाँको लागि हामी केही पनि भन्दैनौँ, केही पनि गर्दैनौँ पनि। हामी केवल उहाँलाई चाहिँ यो कारणले यहाँ राखेका छौँ कि तपाईँ जति पनि यहाँ जिउँदै हुनुहुन्छ, तपाईँहरूलाई पनि यो थाहा होस्, अहिले उहाँ छ, एक दिन म त्यहाँ हुन्छु भन्ने कुरो।
उपदेशकको पुस्तकले भन्छ, मृत्यु चाहिँ हरेकको भाग हो भनेर भनेको छ है। र हामी हरेक मर्नै पर्छ, यो भाग तपाईँ र मेरो ढिलो छिटो हो, हुन्छै हुन्छ है। र त्यसले गर्दा अहिले चाहिँ हाम्रो यहाँ बाजे सम्धी साहब यहाँ हुनुहुन्छ र यो चाहिँ तपाईँ हामी पनि एक दिन यहाँ जान्छौँ भनेर। अब यसरी हुँदै गर्दाखेरि मृत्यु मान्छेमा आउँछै आउँछ भनेर जाँदा जाँदै अब हामी मरेर कहाँ जान्छौँ अनि मरेपछि के हुन्छ भन्ने आफ्नो आफ्नो धर्मविधि, आफ्नो आफ्नो हिसाब छ। तर बाइबलले चाहिँ के भन्छ भन्ने कुरो चाहिँ हामी तपाईँलाई बताउन चाहन्छौँ। र बाइबल मात्रै एउटा यस्तो पुस्तक हो जसले चाहिँ तपाईँलाई प्रष्टसँगले बताउन सक्छ। अनि तपाईँले जतिजनाले हेर्न सक्नुहुन्छ, नेपाली पढ्न सक्नुहुन्छ है, हाम्रो सुब्बा पढ्न सक्नुहुन्छ, तपाईँले आफ्नो जातिको आफ्नो संस्कृत पढ्न सक्नुहुन्छ। तपाईँले बाइबल हरेक क्षेत्र, हरेक भाषा अनि हरेक संस्कृतिमा तपाईँले पाउन सक्नुहुन्छ अनि बुझ्न सक्नुहुन्छ बाइबलले मृत्युलाई के भन्छ भनिकन है। र म तपाईँलाई ज्यादा लामो त लाँदिनँ, समय धेरै भइसक्यो। तरै पनि मानिस जातिमा तिनवटा कुरोको चाहिँ एकदमै याद गर्नु भन्छ अनि हतार पनि नगर्नु भन्छ। विवाह गर्दा अनि मृत्युको यो विधिमा अनि जन्मको विधिमा, तिनवटा विधि हुन्छ नि, यति बेला चाहिँ हतार गर्नु हुँदैन भनेर भन्छ है। र तपाईँले यो समय दिनुभएको पनि आज उहाँको लागि सम्मान दिनु, सहभागिता जनाउनु र उहाँलाई तपाईँले स्याम्पेरी दिनु, उहाँको परिवारलाई सान्त्वना प्रदान गर्न आउनुभएको र उहाँप्रति हाम्रो सहानुभूति छ भनिकन तपाईँ आउनुभएको कारणले गर्दा तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूको उपस्थितिलाई कदर गर्दै हामी परमेश्वरको एक दुईवटा वचन हामी पढेर सुनाउनेछौँ। र इसाईहरू किन यसरी मृत्युपछि यसरी राख्छ अनि मानिसहरू किन इसाई हुन्छ भन्ने कुरा अनि मृत्युपछि के हुन्छ भनेर चाहिँ बाइबलले के भन्छ भन्ने कुरो चाहिँ एक दुईवटा कुरो तपाईँलाई बताउँछु। र यो चाहिँ बाइबलले मात्र होइन, तपाईँको हरेक धर्मशास्त्रले बताउँछ पाप कहाँबाट आयो भनिकन है। र पहिला हामी उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भनेदेखि हामी त्यहाँ पाउँछौँ, एकजना आदम भन्ने व्यक्ति चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ। अनि माटोबाट उहाँलाई सृष्टि गर्नु भइसकेपछि उहाँले उहाँको स्वास्नी आदम अनि हव्वा दुईजना, अनि यी दुईजनामा चाहिँ परमेश्वरले एउटा रुखको फल नखानु है भनेर एउटा आज्ञा दिइसकेपछि, त्यो आज्ञाको उल्लङ्घन गरिसकेपछि चाहिँ आज पाप संसारमा पस्यो भनेर भन्छ। अब हामी सबैले एउटा विश्वास गर्छौँ, बुद्धिस्टले पनि विश्वास गर्छ, इसाईले पनि विश्वास गर्छ, हिन्दूले पनि विश्वास गर्छ, नास्तिकले पनि सबै आस्तिकहरूले विश्वास गर्ने एउटा विश्वास चाहिँ हो मानिसहरूमा स्वर्ग हुन्छ अनि नरक पनि हुन्छ भन्ने। अनि स्वर्ग चाहिँ पापी जानु सक्दैन अनि धर्मीहरू मात्रै जान्छ, अनि नरक चाहिँ पापीहरू जान्छ भन्ने कुरो। दुईटा कुरा छ, धर्मी अनि पापी। अब यहाँ चाहिँ इसाईहरू चाहिँ धर्मी हो, अरू चाहिँ पापी हो भन्ने कुरा पनि होइन। सारा संसारको मान्छे पापी हो, बाइबलले चाहिँ यो कुरा बताउँछ, कसै पनि धर्मी छैन भनेर बताउँछ। र उपदेशकको पुस्तकमा 7:20 पदको लागि म हाम्रो पास्टर डेभिड म बिन्ती गर्छु। उपदेशकको पुस्तक 7:20 पद अलिकति पढिदिनुहोस्।
संसारमा यस्तो कुनै धर्मी मानिस छैन।
संसारमा कसै पनि यस्तो धर्मी मान्छे छैन।
जसले सबै काम ठिक गर्छ।
जहिले जन्मेको दिन भुलै गरेको छैन।
र कहिले पाप गर्दैन।
कहिले पनि गल्ती गरेको छैन। एकदमै सोझो, जन्मेको दिन अहिलेसम्म पापै नगर्ने, गल्ती नगर्ने मान्छे एउटा पनि छैन भनेर बाइबलले भन्छ। रोमी 3:10 पदमा के भन्छ?
जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन।
संसारभरि धर्मी कोही पनि छैन रहेछ।
एकजना पनि छैन।
एकजना पनि पो धर्मी छैन रहेछ। अनि बाइबलले चाहिँ भन्छ संसारमा कोही पनि धर्मी छैन। अनि हामी भन्छौँ नि हामी त धर्मी छौँ भनेर भन्छौँ, कतिजनाले भन्छ है, इसाईहरूले पनि हामी धर्मी हो भनेर भन्छ। यो चाहिँ गलत हो, धर्मी कोही पनि छैन। अब नरक र स्वर्ग दुईटा छ भनेर हामी आस्था गर्छौँ, विश्वास गर्छौँ। त्यसो कोही पनि धर्मी छैन भने चाहिँ नरक मात्रै जाने भयो त सबै, स्वर्ग त खाली हुने भयो, अब कसो गर्ने है? अनि यहाँ चाहिँ सबै नरक मात्रै जाने भयो। अनि यहाँ चाहिँ के भन्छ, धर्मी चाहिँ एकैजना पनि छैन। अनि हामी धर्मी हुन्छ, कसरी हामी धर्मी छैनौँ भन्दाखेरि चाहिँ आज तपाईँ हामीले संसारमा जति पनि गल्ती गर्छौँ नि, आज तपाईँ दार्जिलिङ बजार जानुभएको छ, आफ्नो आफ्नो क्षेत्र जानुभएको छ, जसले चाहिँ वान वेबाट जबरजस्ती गाडी हुन्छ उसले गल्ती गर्छ नि, त्यो गल्ती उसले पनिसेबल हुन्छ। अनि गाडीको कुनै पनि ट्याक्स तिर्नु भएन, लाइसेन्स बिना गाडी कुदाउनु भयो, त्यो पनिसेबल हुन्छ। तपाईँले बस्तीमा आएर अर्काको जमिनमा रुख काट्नु भयो भने त्यो पनि गल्ती हुन्छ, त्यसको चाहिँ तपाईँलाई केस गर्न सक्छ, थाना पनिसेबल हुन्छ, तपाईँले त्यसको पेनल्टी तिर्नुपर्ने हुन्छ, त्यसलाई गल्ती गर्यो भन्छ। तर बाइबलले चाहिँ गल्ती गरेकोलाई चाहिँ पाप भन्छ।
आस्थामा चाहिँ धार्मिक हिसाबले हो भने चाहिँ कसैले गल्ती गर्छ, त्यो चाहिँ पाप हो। यसमा चाहिँ त्यो पेनल्टी लाग्दैन, केस हुँदैन। यसो परमेश्वरको अगाडि तपाईँको गुनाह, तपाईँले के गल्ती गर्नु भनेर गुनाह हुन्छ। तपाईँले पल्लोपट्टिको छिमेकीको जमिन मिच्दै हुनुहुन्छ भने कानुन कारबाही जे गर्ला गर, तर परमेश्वरको अगाडि चाहिँ तपाईँ गुनाह हो अथवा पापी हो। तपाईँले त्यो गल्ती गर्नुहुँदैछ। कसैले त असहायलाई तपाईँले हेप्नुभयो, त्यो तपाईँको गल्ती त छँदैछ, संसारको लागि हो, तर परमेश्वरको अगाडि चाहिँ त्यो पाप हो। तपाईँले कसैलाई लुट्नु भयो भने तपाईँको पाप हो। कसैको खाएर दिनु भएन, त्यो पाप हो। होचोलाई हेप्नु भयो, त्यो पाप हो। थुप्रै यस्तो किसिमको पाप हुन्छ, लुट्ने, झुट्ने, झाप्ने, यस्तो सबै किसिमको पाप हुन्छ। अनि परमेश्वरको वचनले भन्छ, संसारको सबै मान्छे एकअर्कामा पापी छ भनेर भन्छ। अनि अब स्वर्ग जाने नजाने भयो। अनि यसमा चाहिँ अब के भन्छ इसाईहरूले चाहिँ, परमेश्वरको वचनले के भन्छ भन्दा चाहिँ, अनि यो पापको लागि हिब्रू 9को 22 पद, अलिक छिटो गरेर लाँदैछु म है। हिब्रू 9को 22 पद हामी पढौँ।
व्यवस्था अनुसार रगतले प्रायः सबै थोक शुद्ध पार्छ। र रगत
व्यवस्थामा चाहिँ रगतले चाहिँ सबै कुराहरू शुद्ध पार्न सक्छ।
र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन।
यदि रगत बगाएन मान्छेको पाप क्षमा हुँदैन भन्दैछ।
यदि स्वर्गीय कुराहरूका नमुनालाई शुद्ध पार्न यी विधिहरू चाहिए भने स्वर्गीय कुरालाई शुद्ध पार्नु त अझ उत्तम बलिको आवश्यकता पर्यो। ख्रीष्ट हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन।
त्यति नै। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ आज हिब्रू 9को 22मा बाइबल धर्मशास्त्रले के भन्छ भने पाप शुद्ध गर्नुको लागि मान्छेले गरेको पाप, तपाईँले जन्मेदेखि अहिलेसम्म गर्नुभएको पाप, गल्ती, संसारको लागि गल्ती भएन, परमेश्वरको अगाडि पाप हो। तपाईँ जति पनि पाप गर्नुभएछ, यसको पापको लागि चाहिँ रगत नबगाई हुँदैन भनेर भन्दैछ। रगत बगाएपछि मात्रै पाप शुद्ध हुन्छ भनेर भन्दैछ। अब यो पाप चाहिँ तपाईँको जुन चाहिँ दाग लागेको छ, एउटा तपाईँले एउटा जुन चाहिँ मास्टर पेजमा तपाईँको एउटा राम्रो एप्लिकेसन गर्नुभएको छ, अनि त्यो एप्लिकेसनमा तपाईँले एउटा सानो इङ्कको दाग लागेछ भने तपाईँ जतिपल्टै तपाईँले त्यो जेरक्स गर्नुहोस्, जतिपल्ट तपाईँले जेरक्स गर्नु त्यति नै पल्ट त्यो दाग निक्लिन्छ। अनि हाम्रो पुस्ताले पाप गरेको कारणले गर्दा, मेरो पुस्ताले पाप गरेको कारणले गर्दाखेरि, परमेश्वरको वचन अनाज्ञाकारिता गरेको कारणले गर्दा हामी पुस्ता पापी छौँ। तपाईँले गरे त नगरे पनि तपाईँले पाप गर्नुभयो, किनभने तपाईँको बुबाले पाप गरेको कारणले गर्दा अनि हामी पापी भएका छौँ। अब हामी पापी भएर स्वर्ग जानु नसक्ने भयौँ। अब यो पाप कसरी चाहिँ हामी स्वर्ग जाने त? हामी स्वर्ग त जानु पर्यो। अनि स्वर्ग जानुको लागि के गर्ने त भन्दा चाहिँ बाइबल धर्मशास्त्रले के भन्छ हिब्रू 9को 22ले भन्दा चाहिँ रगत नबगाइकन चाहिँ पाप क्षमा हुँदैन भन्छ। अब कसको रगतले पाप क्षमा गर्ने? आज हिब्रूको पुस्तकले भन्छ फेरि पनि आज पशुहरूको रगतले चाहिँ मानिसको पाप शुद्ध हुन सक्दैन भनेर भन्छ। किनभनेदेखि हामी तपाईँ मान्छे हौँ। आज मलाई डोराउनुको लागि मभन्दा काबिल मान्छे चाहिन्छ। त्यसले गर्दा मेरो पाप क्षमा हुनुको लागि मान्छेको पाप क्षमा हुनुको मान्छे नै चाहिन्छ भन्ने चाहिँ परमेश्वरको वचन हो। अनि रगत चाहिँ आज प्रभु येशू मसीहले बगाउनु भएको छ तपाईँ र मेरो पापको लागि। अनि तपाईँ स्वर्ग राज्यमा पस्नको लागि हो भने चाहिँ, तपाईँ स्वर्ग राज्यको नागरिक पाउनुको लागि हो भने चाहिँ तपाईँको पाप पखालिनुपर्छ। तपाईँ म जत्तिकै धर्मी छु भन्नुहुन्छ नि, बाइबल धर्मशास्त्र भन्छ त्यो मान्छे सबभन्दा पापी हो भनेर भन्छ। जसले म धर्मी हो भनेर भन्छ, ऊ चाहिँ सबभन्दा पापी हो भनेर भन्छ। त्यसले गर्दा तपाईँ र मैले विभिन्न गल्ती गरेको कारणले गर्दा हुर्किँदै बढ्दै पढ्दै आउँदा जवान अवस्थामा आइन्जेल, वृद्ध भइन्जेलसम्म विभिन्न पापहरू गरेको कारणले गर्दा तपाईँ र मेरो पाप चाहिँ शुद्ध हुनुपर्छ। पहिलो यूहन्नाको 1को 7 पढौँ।
तर उहाँ ज्योतिमा हुनुभएझैँ,
परमेश्वरको पुत्र येशू ख्रीष्ट ज्योतिमा हुनुभएझैँ,
यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने,
यदि हामी पनि उहाँको कुरालाई विश्वास गर्छौँ भने,
एक अर्कासित हाम्रो सङ्गति हुन्छ।
हामी एक अर्कामा आदान प्रदान हुन्छ, बातचित हुन्छ, सरसल्लाह हुन्छ।
र उहाँका पुत्र येशूको रगतले,
येशू ख्रीष्टको रगतले हामीलाई
हामीलाई, सबै पापबाट शुद्ध पार्छ।
सबै पापबाट शुद्ध पार्छ। आमेन। अनि तपाईँ स्वर्ग जान्छु भनेर भन्नुहुन्छ, म पनि स्वर्ग जान्छु भने हामी पापको शरीर लिएर स्वर्ग जान सक्दैनौँ भनेदेखि चाहिँ परमेश्वरको वचनले भन्छ, येशू ख्रीष्टले बगाएको रगतमा तपाईँ विश्वास गर्नुभयो भने चाहिँ तपाईँको जन्मदिनको अहिलेसम्मको पाप चाहिँ शुद्ध हुन्छ भनेर भनेको छ। एकदमै पाप क्षमा हुन्छ भनेर भनेको।
अनि तपाईँको पाप क्षमा भइसकेपछि तपाईँले तिर्नुपर्ने जति पनि ऋण, तपाईँले तिर्नुपर्ने जति पनि तपाईँ क्रुसमा टाँगिनु पर्ने भनिन्छ नि, विभिन्न धर्मसँग कराईमा फ्राई हुनुपर्ने, आराले काटिनु पर्ने, कोर्राले हिर्काइनु पर्ने है, एकदमै मैला ढ्वाङमा उधुमुन्टी भएर डुब्नु पर्ने नरकको विभिन्न किरायदारहरू छ। तर परमेश्वरको वचनले भन्छ, यदि तपाईँको त्यो दण्ड छ भने चाहिँ यदि तपाईँले प्रभु येशू मसीहलाई आज विश्वास गर्नुभयो भने, हाम्रो सम्धी साहेबले जस्तो विश्वास गर्नुभयो भनेदेखि चाहिँ परमेश्वरको वचन भन्छ, सबै पापहरू चाहिँ के हुन्छ? शुद्ध हुन्छ, मेटिन्छ भनेर भनेको छ। अनि हामीले तपाईँले गरेको पापहरू गन्ती हुँदैन। अनि अझै एउटा पदमा कलस्सी 1:14।
उहाँमा हाम्रो उद्धार, अर्थात्
उहाँमा हाम्रो उद्धार छ, स्वर्ग जाने उद्धार चाहिँ, छुटकारा चाहिँ प्रभु येशू ख्रीष्टमा छ भनेर भन्छ।
अर्थात् पापको क्षमा छ।
अनि हाम्रो पापको क्षमा छ। अब तपाईँले अहिलेसम्म बोकेको पापले स्वर्ग छिर्नु सक्दैन थियो, तर तपाईँले प्रभु येशू मसीहलाई विश्वास गर्नुभयो भने चाहिँ त्यसको क्षमा छ भनेर भनिन्छ। तपाईँको लाखौँ रुपियाँ ऋण छ, तर मालिकको अगाडि तपाईँ हिँड्नुहुन्न, मालिकको अगाडि जानै हुन्न भने त्यो ऋण चाहिँ तपाईँको त्यहाँ बसि नै रहेको हुन्छ। एक दिन तपाईँले गएर भन्नुभयो कि मैले तपाईँको ऋण तिर्नु सकिनँ, मलाई क्षमा गर्नुहोस्, म बिस्तारै बिस्तारै तपाईँको ऋण तिर्छु भनेर तपाईँले भन्नुभयो भनेदेखि यदि त्यो मालिकले ठिक छ, 3 वर्ष भयो, 10 वर्ष भयो तैँले ऋण तिर्नु नसकेको, तैँले तिर्नु नसक्ने रहेछस्, तेरो ऋण माफ भयो भन्यो भने तपाईँ कतिको चाहिँ उयो गर्नुहुन्छ? तपाईँको अगाडि तपाईँको ऋण चाहिँ, ऋणको त्यो रातो खातामा लेखेको ऋणलाई काटिदियो भने, सर सर काट्यो भने भोलि तपाईँ छाती फुकाएर हिँड्नुहुन्छ नि है, किनभने तपाईँको ऋण माफ भयो भनिकन। परमेश्वरमा पनि तपाईँले अहिलेसम्म गरेको पाप तपाईँले किन मान्छे नमारेको, किन तपाईँले दुश्मनी नबढाएको, छिमेकीसँग किन तपाईँको दुश्मनी नहोस्, सम्पूर्ण किसिमको पाप चाहिँ तपाईँले परमेश्वरको वचनले भन्छ क्षमा हुन्छ र शुद्ध हुन्छ भनेर भनेको छ। तर फेरि गएर त्यसै चाहिँ गर्नु भएन नि है, र उहाँ चाहिँ स्वर्गीय राज्यको हकदारी हुन्छ। हामी भजन सङ्ग्रह पुस्तक 32 अध्यायको 1 र 2 पढौँ।
धन्य त्यो व्यक्ति,
धन्य त्यो व्यक्ति जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ,
जसका अपराध क्षमा भएको छ,
उसको जति पनि अपराधहरू थियो संसारमा त्यो सबै क्षमा भयो,
र जसको पाप ढाकिएको छ,
उसको पाप छोपियो, उसले फेरि त्यसको दण्ड भोग्नु पर्दैन।
त्यो मानिस धन्यको हो, जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न।
त्यो मान्छे धन्यको हो, स्वर्गमा भन्छ नि इन्साफ हुन्छ। तपाईँले यहाँ सुँगुर मार्दा भन्छ नि तेरो माथि लेख्यो भन्छ नि, माथि तैँले यसो गरिस् भनेर भन्नु हुँदैन। जसले प्रभु येशू मसीहलाई अहिले ग्रहण गरेको छ, माथि स्वर्गमा उसको दण्ड हुँदैन, उसलाई तैँले यसो गरिस् त्यसो गरिस् उसलाई दोष लाग्दैन भनेर भनेको छ।
र जसको मनमा छलकपट छैन,
उहाँको मनमा छलकपट पनि हुँदैन। त्यसले गर्दा परमेश्वरको वचन भन्छ, जति नै प्रभु येशूलाई विश्वास गरेको छ उनीहरूलाई चाहिँ धन्यको तिमीहरू चाहिँ भनेर भनेको छ। उसको दोष चाहिँ त्यहाँ लेखा हुँदैन भनेर भनेको छ। रोमी 8:1 र 2 पढौँ।
यहाँ लेखेको छ, यसकारण अब,
यसकारण अब
ख्रीष्ट येशूमा भएकाहरूलाई,
येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई दण्डको आज्ञा छैन, कराईमा फ्राई गर्दैन उसलाई, उसलाई आराले काट्दैन, उसलाई नरकको किराले खाँदैन, सबै क्षमा भयो भनेर भनेको छ।
दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ।
आमेन। यो सबै नियम रीति जति पनि छ, मरेपछि पाउने भोग्नुपर्ने विभिन्न किसिमको दण्डहरू छ, यो सबै कुरो चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको कारणले यसबाट मैले छुटकारा पाइसकेको छु भनेर भन्नुहुँदैछ। आमेन। अनि यूहन्ना 1:12 पद।
तर जतिले उहाँलाई ग्रहण गरे,
जतिजनाले येशू ख्रीष्टलाई विश्वास गरे,
उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
उसलाई विश्वास गरेको छ, उहाँले तिनीहरूलाई स्वर्गको अधिकार दिनुभयो, परमेश्वरको सृष्टिकर्ताको सन्तान हुने अधिकार दिनुभयो। अनि हामी जब यसरी मृत्युमा पर्छौँ, यो चाहिँ नाशवान शरीर हो, विभिन्न रोग हुन्छ, बिमार हुन्छ, समस्या हुन्छ, तकलिफ हुन्छ, तर यो चाहिँ शरीर मात्रै हो। यो विधिले अहिले यहाँ राखेको कारणले उहाँ स्वर्ग जाने होइन। हामीले उहाँलाई यहाँ राखेर प्रार्थना गरेको कारणले उहाँ स्वर्ग जाने होइन। हामीले यहाँ उहाँलाई श्रद्धाञ्जली गरेको कारणले गर्दा स्वर्ग जाने होइन। उहाँ स्वर्ग जाने हो त उहाँले जिउँदो हुँदा नै प्रभु येशू मसीहलाई विश्वास गरेको कारणले। जत्तिकै पापी किन नहोस्, परमेश्वरको वचनले भन्छ तिम्रो सबै पापहरू चाहिँ शुद्ध भएको छ, त्यसको सम्झना हुँदैन भनेर भन्छ। अनि त्यो कारणले मात्र, यो त हामी मानिस जाति हौँ, हाम्रो एउटा विधि हुन्छ होइन, त्यसले गर्दा हामी यहाँ राखेर समाजको लागि अगाडि एउटा सम्मानसँगले उहाँको अन्तिम संस्कार गर्छौँ। यदि विधिले नै स्वर्ग लाने हो भने त कोरोनाको टाइमहरू त सबै नरकमा जानु पर्यो। विधिले नै जाने हो भने त यो बिफोर लास्ट इयरको अक्टोबर 4 तारिकको बाढले कतिजना मान्छेहरू बगाएर लग्यो, उनीहरूले कुनै विधि पाएन। कारगिलको युद्धमा मर्ने जवान जवान दाजुभाइहरू त नरक जानुपर्ने हो, तर विधिले स्वर्ग लाने र नलाने होइन। तर तपाईँले अन्तस्करणबाट परमेश्वरलाई विश्वास गर्नुभयो, आज नै तपाईँले विश्वास गर्नुभयो, बेलुका प्रार्थना गर्नुभयो, परमेश्वर पिता तपाईँ नै रहेछ स्वर्ग लाने बाटो चाहिँ, म तपाईँलाई विश्वास गर्छु भन्नुहुन्छ भनेदेखि प्रार्थना गर्नुहुन्छ, त्यो नै सबभन्दा ठुला कुराहरू हो। मृत्युपछि पार्थिव शरीर अगाडि राखेर त केही पनि गर्नु सक्दैन। इजेकेलको पुस्तकले भन्छ, मरेको मान्छे केही पनि गर्नु सक्दैन। र उसले मरिसकेपछि यो गर्छ, त्यो गर्छ, उसको दर्शन र भिजन जति पनि थियो तिनै सबै कुरो जान्छ भनेर भन्छ। त्यसले गर्दाखेरि हामी जब जिउँदो छौँ, हामीले यो कुरो गर्नुपर्छ। म अन्ततिर आइपुगेँ। हामी बाइबल धर्मशास्त्रमा अन्तमा एउटा यस्तो पछाडिको पुस्तक, एउटा रेभेलेसन अथवा प्रकाशको पुस्तक छ। त्यहाँ एकजना दासलाई, यूहन्ना भन्ने दासलाई परमेश्वरले एउटा भिजन दिएको छ, दर्शन दिएको छ सपनामा। अनि स्वर्ग लगेर चाहिँ एउटा कुरा देखाएको छ। त्यहाँ देखेको छ, रेभेलेसन, प्रकाशित वाक्य 7:14 पढ्छ।
यहाँ यसरी लेखेको छ, अनि मैले तिनलाई भनेँ,
अनि मैले तिनलाई भनेँ,
हजुर, तपाईँ नै जान्नुहुन्छ।
अनि तपाईँ नै जान्नुहुन्छ।
तिनले मलाई भने,
तिनले मलाई भने,
यिनीहरू तिनै हुन्,
यिनीहरू ती मानिसहरू हुन्,
जुनहरू महासङ्कटबाट आएका हुन्,
जो चाहिँ महासङ्कट अथवा संसारबाट आएको, जहाँ चाहिँ दुःख हुन्छ, पीडा हुन्छ, कष्ट, समस्या, लडाइँ झगडा, अशान्ति भइरहन्छ, यस्तो जग्गाबाट आएको व्यक्तिहरू यिनीहरू।
र तिनीहरूले आफ्ना आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्।
यिनीहरूले चाहिँ आफ्नो पापहरू चाहिँ येशू ख्रीष्टको रगतमा धोएर सफा बनाएको कारणले गर्दा यिनीहरू यहाँ छ भनेर भन्छ। यहाँ चाहिँ परमेश्वरले एकजना मान्छेलाई लगेर स्वर्गमा एउटा भिजन दिएको, दर्शन देखाएको छ सपनामा। एकजना मान्छेलाई डुलाउँदै डुलाउँदै चाहिँ एउटा यस्तो राम्रो जग्गामा लान्छ अनि एकदमै सुन्दर स्वर्गको सिंहासनबाट तल देखाउँछ। धेरै मान्छेहरू चाहिँ सेतो सेतो लुगा लाएर एकअर्कामा भजन प्रार्थना गर्दै गरिरहेको हुन्छ, लह लह हल्लिरहेको हुन्छ। अनि माथिबाट त्यहाँ एकजना स्वर्गदूतले ती व्यक्तिलाई भन्छ, यो तल देख्दै गरेको मान्छे को तिमीहरूले चिन्छौ भनेर भन्दा उसले भन्छ, म त चिन्दिनँ, यिनीहरू को हो, तपाईँ नै जान्नुहुन्छ भनेर भन्दा भन्छ, यो चाहिँ तल संसारबाट जहाँ पीडा र कष्ट हुन्छ, समस्या र तकलिफ हुन्छ, रोग र बिमार हुन्छ, लडाइँ र झगडा हुन्छ, अशान्ति हुन्छ, त्यस्तो जग्गाबाट चाहिँ, त्यस्तो जग्गामा पनि उसले येशू ख्रीष्टलाई विश्वास गरेर उसले आफ्नो पाप क्षमा भइकन येशू ख्रीष्टको रगतमा उसको लुगा धोएर पाप शुद्ध भएर आएका व्यक्तिहरू हुन् भने चाहिँ यो स्वर्गको दर्शन हो। अनि आज हामीले यसै कारणले परमेश्वरलाई हामीले ग्रहण गरेका छौँ, यसै कारणले प्रभु येशू मसीहलाई विश्वास गरेका छौँ। हाम्रो मृत्युपछि चाहिँ आज हामी बाटो नपाउने होइन, हामीले चौतारो बनाउनु पर्दैन, हाम्रो लागि बाटो बनाउनु पर्दैन, हाम्रो लागि कुनै दान दक्षिणा गर्नु पर्दैन। आज जसले जिउँदो हुँदा परमेश्वरलाई विश्वास गरेको छ, प्रभु येशू मसीहलाई विश्वास गरेको छ, उहाँलाई सिधै स्वर्गीय राज्य लानेछ। अब दुईटै पद मसँग छ, म तपाईँलाई दिन्छु। रोमी 5:12।
हुन्छ, यसरी लेखेको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो।
अघि मैले भन्दै थिएँ नि, पहिला सुरुमा हाम्रो पुस्ताले पाप गरेको कारणले गर्दा ती व्यक्तिबाट संसारमा पाप व्याप्त भयो।
र पापबाट मृत्यु।
त्यहाँदेखि पापबाट मृत्यु पनि पछि। एकैजना हाम्रो पुस्ताले परमेश्वरले यो फल चाहिँ नखानु है भनेको थियो, तर त्यही फल खाइदिएको कारणले गर्दा हाम्रो मास्टरपिसले आज गल्ती गरेको कारणले गर्दा जति पनि जेरक्स, तपाईँ हामी त जेरक्स हो नि त है, किनभने हामी दुईटा आँखा दुईटा कान यस्तै छ नि, अनि मान्छे भन्छ अलग्गै चिनिहाल्छ है। अनि त्यो मास्टर कपीले गल्ती गरेको कारणले हामी पापी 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 हुँदै आयौँ। एकैजनाले गर्दा चाहिँ संसारमा पाप पसेको हो भनेर बाइबल धर्मशास्त्रले बताउँछ। अनि 5:19 पनि पढिदिउँ।
किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी
जस्तो बनाए, एकजनाले गल्ती गरेको कारणले गर्दा सबैजना गल्ती भयो, सबैको पाप भयो, पापी भए, सबैजना पापी भए।
त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछ।
यसै कारण प्रभु येशू मसीह एकजनाको बलिदानले सबैजना चाहिँ धर्मी पनि हुन्छ भन्दैछ।
व्यवस्था आयो।
व्यवस्था आयो।
अपराधको वृद्धि भयो।
अपराधको वृद्धि भयो। के वृद्धि भयो?
तर जहाँ पाप बढ्यो, अनुग्रह झन बढी मात्रामा बढ्यो।
जब पाप बढ्यो, झन् परमेश्वरको अनुग्रह बढ्दै गयो। आमेन।
यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एकजनाले गर्दा पाप संसारमा व्याप्त भयो र सबैजना पापी भए। त्यसरी नै एकजना व्यक्तिको रगतद्वारा चाहिँ संसारको सबैजना मान्छे चाहिँ जस्तै संसारको पाप बढ्ता भएदेखि उहाँको अनुग्रहमा चाहिँ हामी पाप शुद्ध हुन्छौँ, हाम्रो पाप क्षमा हुन्छ र हामी स्वर्गीय राज्यको अधिकारी बन्न सक्छौँ भनेर बताउँदछ। र मैले आज तपाईँलाई भन्नुपर्ने कुरो चाहिँ सुसन्देश हो। आजको यो वचन जति तपाईँले सुन्नुभयो नि, तपाईँले आफ्नो जीवनको एउटा टर्निङ पोइन्ट हो। तपाईँले जीवनमा तपाईँले गर्नुपर्ने निर्णय तपाईँले आज गर्न सक्नुहुन्छ। हामी साधारण सम्झन्छौँ, हामी मरौमा गयौँ, आयौँ, यही भन्छौँ, होइन? हामी कतिजना त मट्टी दिन पनि भ्याउँदैनौँ, होइन? अनुहार देखायो भइगयो, तर त्यो संवेदना त्यो भएन। तपाईँले यहाँबाट संवेदना दिनु सँगसँगै तपाईँले जीवन लिएर जानुहोस् यहाँबाट। तपाईँले यहाँबाट जीवन लिएर जानुहोस्। मैले के सुनेँ त्यहाँ, तपाईँले मनन गर्नुहोस्, बाइबल पढ्नुहोस्। बाइबल पढ्दा कसै केही पनि हुँदैन। बाइबल पढ्नुहोस्, बुझ्नुहोस्। आज मैले भनेको वचनहरू के भन्नु चाहिँ के चाहेको रहेछ? परमेश्वरको वचनले भन्छ, सबैजना पापी छन्, धर्मी कोही पनि छैन। अनि त्यो धर्मीबाट, पापबाट शुद्ध पार्न चाहिँ प्रभु येशू मसीहको रगतले मात्रै शुद्ध गर्छ। किनभने रगत बगाउने कोही पनि ईश्वर छैन। आज ईश्वरहरूले अर्काको रगत बगाएको छ, तर प्रभु येशू मसीहले आफ्नो रगत बगाउनुभयो तपाईँ र मेरो पापको लागि। अनि तपाईँ र म प्रभु येशू मसीहलाई विश्वास गर्ने चाहिँ हाम्रो पाप चाहिँ क्षमा हुन्छ भनेर भनेको छ। अनि तपाईँ र म पापी हुँदा हुँदै पनि हाम्रो पाप क्षमा भयो भने चाहिँ हामी धर्मीमा गनिन्छौँ। त्यति मात्र होइन, परमेश्वरको वचनले भन्छ, जसले मलाई विश्वास गर्छ, मेरो रगतलाई विश्वास गर्छ, म मेरो सन्तान हुने हक दिन्छु भनेर भन्छ सृष्टिकर्ताले। त्यसले गर्दा प्रभु येशू मसीहको रगतलाई विश्वास गर्ने हामी स्वर्गीय राज्यको अधिकारी अथवा स्वर्गीय राज्यको नागरिक प्राप्त गर्न सक्छौँ। र म परमेश्वरलाई धन्यवाद दिन्छु। आज स्थानीय पास्टर बाबुलाई म धन्यवाद दिन्छु, जसले मलाई यो सौभाग्य दिनुभयो। तपाईँ जतिजना आउनुभएको छ, हाम्रो इष्टमित्र आफन्तहरू, तपाईँहरूलाई मेरो हृदयदेखि म तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वरको वचन तपाईँले ध्यानपूर्वक सुन्नुभयो। धेरै जग्गा हामी जान्छौँ, म धेरै जग्गा मैले फ्युनरल गरेको छु। धेरै गाउँमा, बजारमा, बस्तीमा धेरै जग्गा मैले फ्युनरल गरेको छु अनि अन्तिम दफन कार्य गरेको छु। तर हुन्छ नि, ए क्रिस्चियनहरू भनेर हो कि क्या, हल्ला गरेर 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 बोल्नै दिँदैन। एक जग्गा त मैले बोल्दा बोल्दै त्यहाँ कसले हल्ला गर्दैछ भनेर गएर सम्झाएर फेरि यसरी बोल्नु परेको स्थिति थियो क्या। र म परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँहरू कति सम्मानसँगले तपाईँहरू यहाँ बसिदिनु भयो। म तपाईँहरूलाई सल्युट गर्छु मेरो हृदयदेखि। म यो तपाईँको यो बिजनबारीको, नेजीको, मुर्बिदाङ तपाईँहरूको क्षेत्रकोहरूलाई म सल्युट गर्छु। म तपाईँहरूलाई सम्मान गर्छु। तपाईँहरूको गाउँ समाजको जति पनि हाम्रो इष्टमित्र आफ्नो आफन्तहरू आउनुभएछ, तपाईँलाई मेरो हृदयदेखि सल्युट छ। म यो कुरा चाहिँ अब अर्को जग्गा फेरि मैले मौका पाएँ म भन्ने गर्छु, म भन्छु, तब उहाँहरूलाई भन्छु, तपाईँहरू चाहिँ मुर्बिदाङमा गएर सिक्नु, त बिजनबारीको नेजीको मुर्बिदाङमा गएर सिक्नु भनेर म भन्छु। म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँहरू सबै बुढापाकाहरू आउनुभएछ, सायद उहाँको साथीहरू पनि होला, तपाईँले सायद गुमाउनु हुँदैछ तपाईँको मित्रलाई, तर एउटा आशा छ, तपाईँले फेरि भेट्नु पनि पाउनुहुन्छ, किनभने प्रभु येशू मसीहलाई विश्वास गर्ने चाहिँ फेरि स्वर्ग राज्यमा भेट हुन्छ है। स्वर्ग राज्यमा फेरि भेट हुन्छ, बाइबलले यो कुरो बताएको छ। त्यसले गर्दा हामी आशा गर्छौँ तपाईँले उहाँलाई भेट्न सक्नुहुन्छ, यदि तपाईँ ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भनेदेखि। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद छ तपाईँले सुनिदिनु भएको लागि। यो मेरो जिब्रो अब हड्डी नभएको जिब्रो है, उल्टापाल्टी भनी पठाएछु भने क्षमा प्रार्थी छु। मेरो हृदयबाट तपाईँलाई क्षमा प्रार्थी छु। कुनै मेरो वचनले तपाईँहरूमाथि कुनै असुविधा भएछ, एकदमै क्षमाको आभार गर्दै म यो मेरो परमेश्वरको वचन यहाँ अन्त गर्न माग्छु। हुन्छ, जय मसीह।
धेरै आदरणीय रेभरेन्ड रमेश गुरुङज्यूलाई ईश्वरको वचनको लागि हामी धन्यवाद दिन्छौँ। र यो पवित्र मृत्यु संस्कारको कार्यक्रममा यहाँलाई हामी फेरि पनि स्वागत जनाउँदै अब हाम्रो हातमा थोरै मात्र कार्यहरू छ, सेवा छ, अब थोरै मात्र कब्रस्तानमा। र अब हामी विशेष अन्तिम श्रद्धाञ्जली अर्पणको लागि यो समय हामीले पाएका छौँ। र यहाँ हाम्रो मृत हाम्रो कुबेरनन्द उहाँको श्रीमती हाम्रो पलिना सुब्बाज्यूले आज यो पवित्र मृत्यु संस्कारको लाई अन्तिम बिदाई दिँदै, श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। र हाम्रो आमा परिना सुब्बाज्यूले अन्तिम श्रद्धाञ्जली अर्पण गरिसकेपछि अब हाम्रो छोरी जसुदा, ज्वाइँ पास्टर जोन राईज्यू र नाता नातिनी उहाँहरूको पक्षबाट अन्तिम श्रद्धाञ्जली उहाँले अर्पण गर्नुहुँदैछ। अरूलाई हामी त्यसपछि समय दिन्छौँ। तपाईँहरू एकछिन ब्याक बसिदिनुहोस् ल, र अरूलाई हामी समय दिन्छौँ। र छोरी जसुदा, ज्वाइँ पास्टर जोन र उहाँको परिवार, नाता नातिनीको पक्षबाट अन्तिम श्रद्धाञ्जली अर्पण हुँदैछ। र त्यस पश्चात आफ्नै एसपिजी मण्डलीका आदरणीय पास्टर रेभरेन्ड अब्नेर सुब्बाज्यूबाट र यो अन्तिम श्रद्धाञ्जली अर्पण भइरहेको छ। र यो पछि मात्रै तपाईँहरूलाई हामी समय दिँदैछौँ, तपाईँले हेर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। यो पछि हाम्रा मुर्बिदाङ लिम्बू वेलफेयर सोसाइटीका सभापति अति नै आदरणीय सर कृष्ण मादेनज्यूबाट हामी यहाँलाई खुबै सम्मान र आदर गर्दै अन्तिम श्रद्धाञ्जली यहाँले समाजको पक्षबाट यहाँले प्रदान गर्नुहुँदैछ। र अब हामी मौका दिन्छौँ, तपाईँहरू टाढाबाट भर्खरै पाल्नुभएको छ, आउनुभएको छ, आफन्त छिमेकीहरू, तपाईँ शुभचिन्तक जहीँपट्टिबाट आउनुभएको छ भने तपाईँ यो बेला यो कुबेरनन्द उहाँलाई अन्तिम तपाईँले श्रद्धाञ्जली साथसाथै उहाँको मुहारलाई एकचोटि हेर्न सक्नुहुन्छ, फोटो लिन सक्नुहुन्छ। र यो समय तपाईँलाई छ र त्यसपछि तपाईँले समय पाउनुहुन्न र हामी कब्रिस्तानतिर प्रस्थान हुन लागेको छौँ। र यो समय तपाईँहरूको खादा अर्पण, माल्य अर्पण, अन्तिम श्रद्धाञ्जली पेश गर्नको लागि यहाँलाई म समय दिन्छु। तपाईँले खुबै आदर साथ बिस्तारै आएर खुबै आदर साथ यहाँलाई अन्तिम श्रद्धाञ्जली पेश गर्न यहाँलाई म निवेदन गर्छु। यो समय हाम्रो कोयरको झुन्डलाई एउटा भजन, मेरो अन्तिम सास रहिन्जेल भन्ने हामी एउटा भजन गाउँछौँ। यो समय तपाईँलाई मौका छ, यो भजन गाउँदाखेरि तपाईँले टाढाबाट कहीँ हुनुहुन्छ भने आउन सक्नुहुन्छ र अन्तिम तपाईँले मुहार हेर्न सक्नुहुन्छ र श्रद्धाञ्जली अर्पण गर्न सक्नुहुन्छ यो समय।
फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु येशू तिम्रो घर, अनन्त मायामा स्वर्गको तिम्रो घर अनन्त मायामा, स्वर्गको छायामा, अनन्त मायामा, स्वर्गको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाए, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाए, अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे।
यो समय हाम्रो आदरणीय सेवक पासाङ तामाङज्यूको प्रार्थनाको साथमा हामी यहाँबाट प्रस्थान हुनेछौँ र हाम्रो अति नै आदरणीय पास्टर बाबुहरू अगाडि जानेछ, त्यसपछि डेड बडी र त्यसपछि कोयर झुन्ड, गाउने झुन्डहरू जानेछ, अनि मात्र हामी अरू त्यसको पछि जानेछ। यो एउटा हाम्रो सिस्टम छ र हाम्रो अति नै आदरणीय प्रभुको दासहरू अघिबाट जानुहुनेछ, त्यसपछि डेड बडी, त्यसपछि कोयर झुन्ड, त्यसपछि हामी सबै पछि जानेछौँ समाधि स्थानतिर। यो समय हामी आदरणीय सेवक पासाङ तामाङज्यूलाई विशेष यस परिवार, शोकित परिवार साथसाथै समाधि स्थानको सेवाको लागि।
आउनुहोस्, हाम्रो आँखालाई केही समय बन्द गर्नेछौँ अनि उहाँको यो पृथ्वीको परिवारसँगको यो अन्तिम समयको लागि हामी परमेश्वरको हातमा हामी अर्पण गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष गरिकन यस समयको लागि। प्रभु, आजको दिन भजन 118 तपाईँको वचन अनुसार आजको दिन तपाईँले सृजना गर्नुभयो। अनि आजको दिन कुनै घटना होइन प्रभु, तर प्रभु आजको दिन तपाईँले नि तपाईँको इच्छालाई प्रभु, तपाईँको दासलाई प्रभु आफ्नो घरमा बोलाएर तपाईँको इच्छालाई पुरा गर्नुभएको छ प्रभु। त्यसैले प्रभु हामी तपाईँलाई सबै मिलेर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरिकन प्रभु तपाईँको वचन प्रभु उपदेशक 7को प्रभु 1ले यसरी भन्दछ प्रभु, आजको दिन चाहिँ नि प्रभु तपाईँको दासको जन्मेको दिनभन्दा आजको दिन चाहिँ तपाईँको दासको लागि उत्तम दिन हो भनेर परमेश्वर प्रभु। अनि जतिजना प्रभु तपाईँको प्रियजनहरू प्रभु विभिन्न जग्गाहरूबाट प्रभु यो अन्तिम समयमा प्रभु यस ठाउँमा प्रभु आएको छन्, तपाईँको प्रभु साँच्चै नै दासको लागि उभिँदै, परिवारको लागि उभिँदै आएको छन् प्रभु। तपाईँको प्रियजन, गाउँ समाज, छिमेकी, हरेक तपाईँको प्रभु साँच्चै नै मानिसहरूको लागि पनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै प्रभु दोस्रो तिमोथी 4को 7ले प्रभु पावलले यसरी भन्दछ, मैले मेरो दौडलाई सिद्ध्याएको छु प्रभु। आज तपाईँको दासले पनि प्रभु आज साँच्चै नै संसारको दौड प्रभु, सेवकाईको, सामाजिक अनि परिवारको दौडलाई प्रभु आज सिद्ध्याएर प्रभु आज अनन्ततामा जोडिसकेको छ प्रभु। अनि प्रभु हामी यसरी प्रार्थना गर्छौँ परमप्रभु परमेश्वर साँच्चै नै प्रभु साँच्चै नै पहिलो थेसलोनिकी 4को 16 अनि 17 पद अनुसार प्रभु अब तपाईँको दास प्रभु साँच्चै नै कब्रिस्तानको यात्रामा गइराखेको छ, जहाँनिर प्रभु तपाईँको दासले प्रभु साँच्चै नै विश्राम लिनेछ। अनि जहाँनिर चाहिँ प्रभु तपाईँको दोस्रो आगमनलाई तपाईँको दासले पर्खेर बस्नेछ प्रभु। अनि हामी प्रार्थना गर्छौँ, अब उसोको यो समयहरू तपाईँको हातमा अर्पण गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ, साँच्चै नै हामी हरेकजनाको हृदय यो बिछोडको समयमा दुखेको छ प्रभु, धेरै गाह्रो भएको छ। तरै पनि प्रभु हामी यो समय प्रभु हामी साँच्चै नै नहेम्याह 8को 10 प्रभु, भजन प्रभु साँच्चै नै 30को 5को हरेक प्रभु परिवारमा, छिमेकीमा, सन्तानहरूमा अनि यहाँ आएको हरेक प्रियजनहरूमा तपाईँको सान्त्वनालाई हामी घोषणा गरिराख्छौँ प्रभु। अबको समयमा प्रभु हामी तपाईँको हातमा अर्पण गर्छौँ, सबै तपाईँको हातमा अर्पण गर्छौँ। येशू तपाईँको नाममा, आमेन।
आमाले मलाई त्यागे तापनि, बुवाले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
हुन्छ। हुन्छ, सबै सबैलाई फेरि पनि हाम्रो यो आजको हाम्रो कुबेरनन्द अथवा हाम्रो कालेब सुब्बाज्यूको यो अन्तिम यो माटोको शरीर माटोमै मिलाउनका निम्ति हामी हरेक आफन्तजन, इष्टमित्र, गाउँ समाज, सम्पूर्ण अभिषेक दास, सबै सबैलाई फेरि पनि यो फ्युनरल, यो अन्तिम यो कब्रिस्तानमा स्वागत जनाउँदै आजको यो फेरि यो दोस्रो सेवकाईलाई हामी सुरु गर्न गइरहेका छौँ। र विशेष गरी सबै सबैलाई स्वागत जनाउँदै अब पहिलोचोटि चाहिँ हामी एउटा भजन नै गाउँदै जब कोयर झुन्डलाई म यो समय दिन्छु, त्यसपछि हामी प्रार्थना गर्दै आजको यो सेवकाईलाई हामी अगाडि बढाउनेछौँ।
मेरो अन्तिम साससम्म ख्रीष्टको गीत गाइ नै रहन्छु। मेरो अन्तिम पाइलासम्म उहाँलाई नै बचाइरहनेछु। मेरो अन्तिम साससम्म ख्रीष्टको गीत गाइ नै रहन्छु। मेरो अन्तिम पाइलासम्म उहाँलाई नै बचाइरहनेछु। ला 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 ला। ला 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 ला। ला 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 ला। मेरो अन्तिम दृष्टि सुसन्देशको बिउ छर्नेछु। मेरो अन्तिम दृष्टिसम्म ख्रीष्टलाई म सदा हेरिरहन्छु। मेरो अन्तिम आकांक्षासम्म सुसन्देशको बिउ छर्नेछु। ला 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 ला। ला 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 ला। ला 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 ला। मेरो अन्तिम सासम्म ज्योति छर्दै डाँडा पाखा लाग्नेछु। मेरो अन्तिम इच्छासम्म उहाँलाई नै सदा चाहनेछु। मेरो अन्तिम सासम्म ज्योति छर्दै डाँडा पाखा लाग्नेछु। मेरो अन्तिम इच्छासम्म उहाँलाई नै सदा चाहनेछु। ला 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 ला। ला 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 ला। ला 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 ला।
र विशेष गरी हामी यो अन्तिम ठाउँमा छौँ, अन्तिम समयमा छौँ। अब उहाँलाई हामी यो कबरमा लाउनको निम्ति हामी तयारै छौँ। र विशेष गरी मैले अघि नै भनेले सबैलाई फेरि पनि यो कब्रिस्तानमा स्वागत जनाउँदै, अनि यति मात्र होइन, हामी इसाई अघि नै सुनेका छौँ र इसाई विधि विधान अनुसार आज हामीले यो हाम्रो विधि विधान अनुसार हामीले आजको दिन नै सबै कुरा हामीले सकेको हुन्छौँ है। आजको दिन नै हामीले सबै कुरा सकेको हुन्छौँ। अनि फेरि हामीले दोबार हामीले काम गरिबस्नुपर्ने सबै कुरा नभएको कारणले सम्पूर्ण इष्टमित्र, आफन्तजन, गाउँ समाजलाई केही छिन धैर्य धारण रहेर अनि गाउँ समाजले दुःख गरेर चिया चमेना इत्यादि कुरो जुटाइदिनु भएको छ, त्यो लिएर अन्तिम मट्टी दिएर हामी फर्किनेछौँ भनेर म सम्पूर्ण गाउँ समाज, सम्पूर्ण आजको शवयात्रामा आउनुहुने सबैलाई म बिन्ती गर्दछु यहाँको अगुवाजनको हैसियतले। र यसै क्रममा एउटा धर्मशास्त्र बाइबलले यसरी भन्छ, असल नौको बासना अति सुगन्धित अत्तरको भन्दा मिठो हुन्छ, औ मृत्युको दिन जन्मेको दिनभन्दा उत्तम हो। भोजको घरमा जानभन्दा शोकको घरमा जान अति असल हो। जीवित मानिसले यो मनमा राखोस् कि मृत्यु चाहिँ सबै मानिसको भाग हो। यसकारण मेरो प्रियहरू, प्रिय आफन्तजन, इष्टमित्र, सबै सबै यो हाम्रो भाग हो। र हामीले यहाँ हाम्रो कुबिनन्दज्यूलाई, एल्डर बाबुलाई अनि कब्रिस्तानमा दफन गर्न ल्याएका छौँ, राखेका छौँ। र यो अन्तिम समयमा छौँ र अब सुरु सुरु समयलाई ध्यानमा राखेर नै हामी यो सेवकाईलाई अगाडि बढाउन जानेछौँ। र विशेष गरी अब हामी प्रार्थनामा जानेछौँ, वचन सुन्ने, छोटो रूपमा परमेश्वरको वचनलाई सुन्न जानेछौँ। अनि वचनको निम्ति, प्रार्थनाको निम्ति हाम्रो लोवर नोरबाट आउनुहुने रेभरेन्ड हाम्रो सिनियर पास्टर बाबु फिलेमन बलज्यूको प्रार्थनाको साथमा भएर हामी वचनतर्फ पस्नेछौँ।
जीवित परमेश्वर पिता, अब विशेष तपाईँको दासलाई अथवा कालेब सुब्बा जो कलेबुङ एचपीसी चर्चको एल्डर भएको नातामा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँले तपाईँलाई बोलावट दिनुभयो। उहाँ आज तपाईँको राज्यमा जान उहाँ एकदमै राजी भएको कारण उहाँ संसारदेखि उठाइएको छ। उहाँको जुन शरीर मात्र यहाँ प्रभु पडिराखेको कारण यो शरीरलाई हामीले अब विशेष यो मट्टीमा दफन गर्नका लागि धेरै मट्टी दिन तपाईँको चर्च आउनुभएको छ। अनि यहाँलाई सम्पूर्ण खुसी साथ उहाँको आत्माको मुक्ति र उद्धारको लागि उहाँले प्रभुलाई पाइसकेको कारण हामी उहाँलाई यो अन्तिम फ्युनरल सर्भिसको लागि जो वचन छ, यो वचन तपाईँको दास पास्टर जेम्सबाट बोलेर चाहिँ हामी यहाँलाई अब दफनाउँदैछौँ येशू ख्रीष्टको नाममा।
आमेन। हुन्छ, सुरु सुरु म यो समय हाम्रो आनन्दबाट आउनुहुने रेभरेन्ड हाम्रो पास्टर जेम्स सुब्बाज्यूलाई म यो समय सुम्पन्दछु। अन्तिम समय, हजुर।
हुन्छ, हामी हाम्रो कालेब सुब्बा, कुबेरनन्द सुब्बालाई अस्तिको दिन 12:40मा मात्र प्रभुले आफ्नो घरमा उठाइलानु भएको कुरा हामी सबैलाई विदित छ। र उहाँको देह संस्कारको लागि आउनुभएका सबै सबै इष्टमित्र आफन्तहरूलाई आज यो फ्युनरल सेवामा, उहाँ संस्कारको सेवामा यहाँलाई स्वागत जनाउँदै म अलिकति दुई शब्द मात्र, म धेरै बोल्दिनँ। र किनभनेदेखि मानिस, सबैजना मानिसलाई परमेश्वरले सृष्टिमा भूमिबाट, माटोबाट परमेश्वरले बनाउनुभयो। अनि माटोबाट बनाएर र पुरुषलाई, हाम्रो सुरुको पुरुषलाई जो आदमलाई बनाउनुभयो, अनि जसलाई नाकबाट सास फुकिदिनुभयो अनि जीवित हुनुभयो भन्ने कुरा अघि हामीले सुन्दै थियौँ। सबै कुरा मृत्यु किन हो, किन मानिस मर्छौँ, किन हामी संसारमा आउँछौँ, किन जन्मन्छौँ भन्ने कुरा हामी सबैलाई विदित भएको कुरा हो। विभिन्न धर्मशास्त्र, विभिन्न कुराहरूमा हामीले यो कुरालाई हामी पाइरहेका हुन्छौँ भनेदेखि आज यो विधिवत विधान अनुसार विधिवत रूपमा आज हाम्रो यो कालेब सुब्बालाई अथवा कुबेरनन्द सुब्बालाई यो मुरिमिदाङमा आज सबै समूह मिलेर, आफन्त मिलेर आज यो पार्थिव शरीरलाई यहाँनिर दफन गर्न लागेका छौँ। र माटोको शरीर जब माटोबाट बनाउनुभयो अनि जब नाकबाट सास फुकिदिनुभयो अनि जीवित भए, अनि पुरुष मात्र बनाएको कारणले गर्दाखेरि प्रभु येशू, परमेश्वर खुसी हुनु भएन। त्यहाँदेखि फेरि उहाँको करङहरू मध्येबाट एउटा स्त्रीलाई बनाउनुभयो, जसको नाम हावा भनेर हामी सुन्छौँ। सुरुको आमा, सुरुको हाम्रो पुस्ता पुर्खा, जसबाट चाहिँ एक दिन दुष्टले अथवा साँपले एउटा छल गरेर नखाने फल खानु लागेको कारणले गर्दाखेरि, स्त्रीबाट नखाने फल खानु लागेको कारणले गर्दाखेरि, आफ्नो पुरुषलाई पनि खुवाएको कारणले गर्दाखेरि अघि हामीले सुन्दै थियौँ, जब हाम्रो जीवनमा मृत्यु भयो। अनि जब यहाँनिर यसरी लेखिएको छ, त्यसले तेरो निम्ति काँडा र सिउँडेहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालेको थिइस् र तँ माटै होस् र माटैमा फर्किजानेछस्। र आज परमेश्वरले सुरुमा नै हामी सबैजनाले अघि हामीले सुन्दै थियौँ, जीवित मानिसले यो कुरा मनमा राखोस् कि मृत्यु चाहिँ हरेक मानिसको भाग हो। हामी सबैजना नै एक दिन यसरी नै मरेर जान्छौँ, यसरी नै सुत्नेछौँ। तर यहाँनिर यसरी एउटा कुरो लेखिएको छ, चाँदीको तार चुँड्न अगाडि, माटोको गाग्री पँध्यारोमा फुट्न अगाडि भनेको छ। यो शरीर चाहिँ माटोको भाँडो हो। माटोको भाँडो फुट्नुभन्दा अगाडि नै ईश्वरको सम्झना गर भनेर भनेको छ। यसकारण आज हामीले यो सबै कुरालाई म भन्दिनँ। अनि अर्को कुरा हामीले हेर्दै जाँदाखेरि म टाढा टाढाबाट सबैजना आउनुभएको कारणले टाढो टाढो भयो र एकदमै हामी यहाँनिर यो कुरालाई म छोटकरीमा भन्दैछु। अनि जसरी हामीले माटोको मानिसको रूप धारण गरेका छौँ, पहिलो कोरिन्थीमा हेऱ्यौँ भनेदेखि हामी पहिलो कोरिन्थी 15मा, पहिलो कोरिन्थी 15को म 49देखि पढ्दैछु। जसरी हामीले माटोको मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसका रूप धारण गर्नेछौँ। अब हे भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हे म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै मरिजाँदैनौँ, तर हामी सबैको परिवर्तन भएको छ। जो कालेब सुब्बा चाहिँ यो कोठादेखि अर्को घर, अर्को कोठामा गएको छ। र मानिस जब जब हामी सबैजना नै यसरी अघि पछि मात्र हामी जान्छौँ, अघि पछि परमेश्वरको योजना यर्मिया 29को 11 पदले भनेको छ, जब आमाको गर्भमा बनिनभन्दा अगाडि नै यतिका वर्षसम्म रहेर, यस धरातलमा रहेर केही न केही कुरो गर्न पर्छ भनेर परमेश्वरको योजनामा जुन दिन आमाको गर्भबाट जन्मिएका थिए, परमेश्वरले यस धरातलमा दिनुभएको थियो। अनि आज हामी नाङ्गै आएका छौँ, नाङ्गै फर्केर जान पर्छ। यस धरातलबाट, यस संसारबाट हामीले केही पनि लान छैन। उपदेशमा यसरी लेखिएको छ। आज यसकारण हामी सबैजना अगाडि र पछाडि मात्र मरेर जान्छौँ, तर यो शरीर मात्र मरेको छ, आत्मा सुरक्षाको ठाउँमा परमेश्वरको घरमा छ। जसले चाहिँ ईश्वरलाई ग्रहण गरेको कारणले, ईश्वरलाई भक्ति गरेको कारणले, जसबाट चाहिँ परमेश्वरको घरमा सुरक्षा छ। र जति पनि हामी आज यहाँनिर हाम्रो पौलिना आमा हुनुहुन्छ, जसलाई अस्तिको दिन 12:40मा मात्र आफ्नो श्रीमानले छोडेर गए। र यो एउटा परमेश्वरको योजना हो। मान्छेको इच्छा, मान्छेको माया, मान्छेको कसैको प्रेम, कसैको धन सम्पत्ति केही कुरोले पनि रोक्न सक्दैन। यो मृत्यु चाहिँ हरेक मानिसको भाग हो। र मलाई आज यसरी नै बित्दै जाँदाखेरि मलाई यो कुरा भन्न मन लाग्छ। मेरो परिवारमा आजभन्दा 6 महिना अगाडि मेरो श्रीमतीलाई पनि परमेश्वरको घरमा लानुभयो। आज म एक्लै नै छु, तर पनि परमेश्वरले मलाई यस धरातलमा कति दिन राख्नुहुन्छ, उहाँले राख्नुभएको छ। र जसरी यो महसुस गर्न, यो कुरो म इमोसनमा ल्याउन कुरा गरेको होइन, तर आज यो परमेश्वरको योजना हो। आजभन्दा 6 महिना अगाडि मेरो श्रीमतीलाई पनि परमेश्वरले आफ्नो घरमा लानुभएको छ। मेरो मायाले केहीले पनि रोक्न सक्दैन। यो माटोको शरीर हो। अब 3 दिन, 4 दिनदेखि यो शरीर हो, शरीरमा एक्लै बेग्लै खालको रूप दिन्छ। मैले मेरो श्रीमतीलाई हेर्दै थिएँ, 3 दिनको बाददेखि मेरो श्रीमतीको रूप रङ नै सबै कुरो नै अर्को भएर गयो। अनि अब हुँदैन रहेछ, के गर्ने, एउटा अनुहार मात्र हो। आज यो कुरो चाहिँ एउटा शरीरमा मात्र हो, तर परमेश्वरले आफ्नो घरमा लानुभएको छ। र सबै सबै इष्टमित्र आफन्तहरूलाई परमेश्वरले सुरक्षा दिएका हुन् अनि परिवारलाई ढाडस दिएका हुन्। र अब हामी यो विधिवत रूपमा यो पार्थिव शरीर, कालेब सुब्बा पार्थिव शरीरलाई एउटा नियम बमोजिम, एउटा विधि विधान अनुसार अब हामी माटोलाई हामी जिम्मा दिन्छौँ। यति बेला म हाम्रो पास्टर फिलेमनको साथमा, सरी, हामी उहाँको आशीर्वादको साथमा अनि हामी प्रार्थना गर्नेछौँ विधि विधानको साथमा।
स्वर्गीय बुवा, तपाईँ जीवित परमेश्वर, त्रिएक परमेश्वरलाई हामी प्रश्न गर्ने अधिकार छैन। केवल तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आफ्नो दास कालेब सुब्बालाई जति दिन यस पृथ्वीमा राख्नुभयो, त्यसको लागि पनि हामी धन्यवाद दिन्छौँ। अब विशेष गरी माटोको लागि हामी प्रार्थना गर्छौँ। तपाईँको वचन अनुसार प्रभु, माटोको शरीर माटोमै हामी जिम्मा लाउँदैछौँ यति बेला। विशेष गरेर उहाँ अहिले पार्थिव शरीरमा मात्र यहाँ छ, तर उहाँको आत्मा महिमित शरीरमा प्रभु तपाईँले तपाईँसँग सुरक्षित राख्नुभएको लागि हामी धन्यवाद दिँदछौँ। र विशेष हामी धन्यवाद दिन्छौँ, जतिजनाले तपाईँलाई मुक्तिदाता भनेर ग्रहण गरेको छ, निश्चय पनि एक दिन हामी उहाँलाई भेट्नेछौँ। धन्यवाद दिन्छौँ सबै कुरोको लागि। र विशेष गरेर शोकित परिवारको लागि म प्रार्थना गर्छु प्रभु, उहाँहरूलाई शान्ति सान्त्वना प्रभु तपाईँले प्रदान गर्नुहोस्, ताकि स्वर्गको शान्ति प्रभु सधैँ यो परिवारसँग, आफन्तसँग, छिमेकीसँग, समाजसँग र मण्डलीसँग बनिरहेको हुन् भनिकन म प्रार्थना गर्दछु। र विशेष गरेर म प्रार्थना गर्दछु, उहाँको जति पनि छोडेर गएको परिवारहरू छ, नजिकको रिलेटिभ्सहरू छ, आफन्तहरू छ, उहाँहरूको साथमा भइदिनुहोस्। र यो माटोको शरीर माटोमा जिम्मा लाउनुभन्दा अगाडि पिता अनि पुत्र पवित्र आत्माको नाउँमा समर्पण गर्दछु यो बडीलाई पनि प्रभु, यो पार्थिव देहलाई प्रभु तपाईँले लिनुहोस्। र विशेष गरेर प्रभु तपाईँको जब दोस्रो आगमन हुनेछ, निश्चय पनि हामीले उसिन्ने छैनौँ। र प्रभु तपाईँले सबैभन्दा पहिला तपाईँलाई भेट्नको लागि महिमित शरीरमा उहाँ प्रभु तपाईँसँग हुनुहुनेछ। धन्यवाद दिँदछौँ। र इष्टमित्र सम्पूर्ण धर्मजनहरूको लागि, धर्मगुरुहरूको लागि म धन्यवाद तपाईँलाई दिँदछु। यो अन्तिम अन्त्येष्टि गर्दै गर्दाखेरि तपाईँको आशिष, तपाईँको अनुग्रह हामीले महसुस गरेको छौँ। यो धार्मिक छोरा प्रभु तपाईँले निश्चय पनि तपाईँको न्यानो काखमा राख्नुभएको लागि हामी धन्यवाद दिन्छौँ। सबै धन्यवाद दिँदै यो समय तपाईँको हातमा राख्छौँ। यो माटोलाई तपाईँको प्रभुको हातमा समर्पण गर्दछौँ। अनुग्रह गर्नुहोस्। सबै अनुग्रह तपाईँबाट छ, शान्ति केवल तपाईँबाट छ। विशेष गरेर आफ्नो छोरी दिदीलाई तपाईँको हातमा राख्छु।
शान्त हुन दिनुहोस्, शान्ति गरिदिनुहोस् परिवारलाई। धन्यवाद सबै कुरो लागि बिन्ती येशूको नाममा।
स्वागत गर्दै यो अन्तिम समयमा स्वागत गरेर अब हामी हाम्रो एल्डर बाबुको अन्तिम पार्थिव शरीरलाई हामी माटोमा मिलाउनका निम्ति, हामी मट्टीको निम्ति हामी प्रार्थना गर्न गइरहेका छौँ। र पहिलोचोटि शाखा सन्तान, अभिषेक दास, गाउँघर सबै मिलेर यसरी मट्टी दिनेछौँ र अब हामी प्रार्थना गर्नेछौँ। म यो प्रार्थनाको समय हाम्रो रेभरेन्ड, हाम्रो पास्टर जेम्स सुब्बाज्यूलाई प्रार्थनाको समय।
परिवार आफन्तहरूले सबैले हातमा माटो लिनुहोस् ल। अभिषेक गर्नुहुने पहिला परिवारहरूले हातमा माटो लिनुहोस्, मट्टी लिनुहोस् ल। एकछिन है, हामी प्रार्थना गरौँ ल। परमेश्वर पिता, पुत्र येशू, पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद। यो माटोको शरीर माटोमा हामीले जिम्मा दिएका छौँ। सबै आफन्तहरू मिलिकन, अभिषेक गर्नु, सबै गाउँघर, सर समाज सबैजना मिलेर आज यो पार्थिव शरीरलाई माटो, मट्टी हामी प्रदान गर्छौँ। अनि यो समय यो ठाउँमा माटो माटै हो अनि ढुङ्गा ढुङ्गै मट्टी दिँदछ। पिता, पुत्र, पवित्र आत्मा।
हामी आशीर्वाद।
मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको शान्ति सहभागी आजको अन्तिम शरीरलाई अन्तिम बिदाई दिन आउनुभएको सम्पूर्ण साउमा आफन्तहरूलाई तपाईँको आगमन एकसाथ पनि।
हुन्छ, सबैजनालाई
ल, आउनुहोस् है, पालो पालो मट्टी दिनु।
आइदिनु होला। हाम्रो फेरि फेरि हुँदैन है, यो अन्तिम आजकै दिन हो।
बिस्तारै गर्नुहोस्, बिस्तारै, बिस्तारै।
ल, आउने जिम्मेवारी।